थियो नि त, त्यही भएर ढिलो भयो।
नमस्कार।
गोपी ल म फर्किन् त, कोक नखाने रे
आज चाहिँ मेरो मामुले यहाँ मेरो मामुको स्पेसल होममेड लाली।
भने उता जान लाग्यो। ल यो चाहिँ
उसिन्छ भनेको
ल ल ल भित्र खानु।
टिभी हाल्नु त।
वाह, क्या रसिलो जुसी छ नि अन्त।
My God.
नमस्ते फर्के गोमन। हेलो हेलो नमस्ते। खिच्दैछ यहाँ के हुँदैछ? हेलो हेलो, आज चाहिँ हामी सबैजना
Hello.
खोजेको छ। समग्रमा भन्दाखेरि एकदमै राम्रो छ।
सुधार्ने पक्ष
म यो शुभकामना दिन चाहन्छु। यसले चाहिँ व्यावसायिक।
कति राम्रो, धेरै राम्रो। अन्जु
यसरी राख्नु।
हेलो, म चाहिँ न्युरो टिप्न आएको। आज तपाईँहरूलाई अघि नै भनिसकेँ, हाम्रो उज्यालोको ग्रुप चाहिँ आज घेर्मु फिल्म सो गर्न आउँदैछ होइन। त्यसको लागि चाहिँ मैले बिहान मासु भनिसकेको थिएँ, तर उहाँहरू चाहिँ आज मासु नखाने अरे। अनि मेरो एउटा के अरे बहिनी, हाम्रो हिरोनी बहिनी मन्जु चाहिँ आज व्रत छ दिदी, म नखाने मासु भन्नुभयो। त्यही भएर अनि सबैजना भेज खाने भन्यो। अनि त अब अरू बेला त हाम्रो घेर्मुमा तरकारी मालामाल हुन्छ, तर अहिले चाहिँ अलिकति छैन। त्यही भएर चाहिँ म चाहिँ वनमा जाँदैछु, वनमा न्युरो खोज्न आउँदैछु, उनीहरूलाई न्युरो खुवाइदिने भनेर यी छोरा र म चाहिँ न्युरो खोज्न आएको है। यी यति टिपिसक्यो, टिपी राखेको चाहिँ भिडियो बनाउन पाएन, छोराले मोबाइल बोकेर गएको थियो नि त बिचरा। लिन जाँदैछु, हाम्रो उज्यालोको ग्रुपलाई लिन जाँदैछु। बिचरा कस्तो ब्याड लक भनौँ के भनौँ, अस्तिसम्म यहीँ घेर्मुमै फाँटमै गाडी आउँथ्यो, हिजो मात्रै बाढी आएर पुल बगाएको रहेछ, त्यही भएर स्याङ्गेसम्म हिँड्नु पर्यो। हिँडेर आउँदैछ अरे, थकित भएर भोक पनि लाग्यो होला बिचरा। के गर्ने हो, यस्तो विकट ठाउँमा बस्छु काशी त यस्तै छ, के गर्ने। कस्तो हिँड्नु पर्दो रहेछ मम्मीको गाउँ त भन्दै आइराख्यो होला। मान्छेहरू हिँड्नै नसक्या हो कि आउँदैन भनेर नआएको हो भने।
गफ गर्ने मान्छे नमस्कार।
गोपी ल म फर्किन् त होइन, गोपी मिटिङ भनेको थिएँ त्यही भएर।
किन मिटिङ होइन होइन, गोपी होइन, फल फल ठिक छ, ल आइपुग्यो।
ठिक छ ठिक छ ठिक छ ठिक छ।
Hello मेरो मामु।
मम्मीको घर त कस्तो हिँडेर आउनु पर्दो भने। हेलो,
होइन, त्यही छ, ठिक छ। ल बहिनी घर ल।
म ढल्छु फेरि, म तलै झर्छु ल। Hello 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 बिचरा अब कहाँ भ्लगर पार्टनर त यस्तो भइरहेको छ के।
नमस्ते, हेलो hello, मेरो भ्लगर पार्टनर। हेलो, हेर्न यहाँ यस्तो छ, फिल्ममा यति राम्रो देख्नुहुन्छ कि आमामामा, यो त टिलिक्क के भन्नु।
फिल्म त लुपाको कमाल हो, फिल्ममा राम्रो देख्ने त कोक नखाने रे, त्यही भएर। आउँदै जामजाम स्टाफ कोट गर्मीमा भनेर के।
धन्यवाद आमा, धन्यवाद।
आज चाहिँ मेरो मामुले यहाँ मेरो मामुको स्पेसल होममेड लाली गुराँस वाइन चाहिँ आज यहाँ उज्यालो टिमलाई सर्भ गर्दै हुनुहुन्छ उहाँले।
वाइन
पहिला चाहिँ ट्राई गर्ने मात्रै कस्तो हुन्छ भनेर, मिठो भयो भने चाहिँ थप्ने बल्ल उता देखाउनु
ल
ट्राई गर्दैछु
जम्मै
ट्राई गर्ने जान्छ, अलिक
ल।
फेरि
थोरै हाल्नु
यो लाली गुराँसको वाइन भनेर चाखेको हो, कस्तो
मिठो भएन भने फेरि फाल्छ नि त, त्यही भएर।
पहिलो चाहिँ त्यो घरमा आफै बनाउनु भएको है।
हुँदो रहेछ होइन। हाम्रो चलचित्रको हिरोको आमाले बनाउनु भएको, मम्मीले बनाउनु भएको काशी गुरुङ घिर्मु
मम्मी
काशी गुरुङ मम्मीले
होइन, घिर्मु यो
मेरो सासु मम्मी एकदम ट्यालेन्टेड हुनुहुन्छ। वा,
हेर्नु आमा
वाइन म त अघि त तोरीको तेल होला भनेको त
अलिक धेरै हाल्ने कि
यहाँ पुरै यस्तरी
होइन रहेछ नि।
छेकेर समाउनु भयो कि
राख्नुभएको छ।
धेरै होइन,
समाउनु
अझै यहाँ खुकुरी र म छु आज धेरै टाढा,
राम्रो।
यो कसको हो कि यहाँ पैसा पैसा
मेरो दिल छ
मेरो दिल छ पोखरा।
यहाँ पुगेछ त तिम्रो अनि।
ल
ल बुम बढाउने बुम
ल
के
बढाउने म हात मात्रै गर्छु ल, साथमा साथ दिएको
1 2 3 गो। भएन है?
भयो भयो।
ए ल ल ल, हमको पनि प्यार गरौँ ल।
ल अब यसो गरेर खानु पर्छ।
हेलो हेलो, मैले चाहिँ यो वाइन चाहिँ अस्ति जेठमै बनाइराखेको थियो, तर बनाएर मात्रै हुँदैन नि त, त्यसको प्रोसेस सबै देखाउनु पर्यो भनेर मैले चाहिँ यहाँ वाइन बनाएर राखेको। आज चाहिँ स्पेसल डे, हाम्रो उज्यालोको उहाँ प्रड्युसर हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, ए के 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 हुन्छ, के नायिका के के हुन्छ, के के छ सबैजना, मलाई त नाम आउँदैन, नाम निकाल्न आउँदैन, त्यही भएर यो घरको कान्छी नै छ।
यो घरको कान्छी नि छ।
अनि सबैजना भएको बेलामा आज स्पेसल डेको दिनमा चाहिँ मैले वाइन निकालेको छ, कस्तो छ म टेस्ट चाहिँ उहाँहरूलाई सोध्छु है ल।
गरिरहेको
मैले तिमीलाई क्या फसाइदियो।
कुखुरा
आज आज मन्जुको व्रत थियो, त्यही भएर कुखुरा मासु नखाने,
ला यो पो रहेछ कुरा खुट्टा।
न्युरो भनेको
कुखुराको खुट्टा खुवाइदिने भनेर यो ठ्याक्कै कुखुराको खुट्टा जस्तो हुन्छ, त्यही भएर यसलाई त के अरे नोको पलेठा भन्छ नि त।
ठ्याक्क कुरा न्युरो। ए
यी हेर यी आउँदैन।
मेरो त बिल्ला भयो नि।
मेरो नानीहरू मेरो बुहारीहरू सधैँ मेरो घर आइपुग्दैन नि त, सधैँ बजार बजारमा भेट्ने हाई भन्ने मात्रै हुन्छ।
ठिक
आज मेरो घरमा आएको दिनमा अब मिठो त खुवाउन नपाए पनि अर्ग्यानिक खुवाउने भनेर म अझ बिहानै दौडेको जङ्गलतिर कुखुराको खुट्टा खोज्न।
यही झन् मिठो हुन्छ।
अनि मन्जु चाहिँ नबुझेर मासु र खुट्टा एउटै होइन भन्दै थियो।
पाक्यो त
मलाई थाहा थियो उसले त्यो भन्छ भने आज के भन्दो रहेछ भनेर क्या।
दही पल्लीलाई कहिले कहिले भने चाहिँ झार्नुपर्छ क्या।
मन्जु कस्तो भयो खाना?
मन्जुले पनि पकाउँछ अरे।
राम्रो?
मिठो छ,
मिठो चाहिँ छैन, अर्ग्यानिक चाहिँ छ
मिठो मिठो छ। मैले जिन्दगीमा यो चाहिँ फर्स्ट टाइम खाएको है,
यहाँ 5जना छ, 5जना पनि पकाउँछ क्या, केही कम छैन।
है। कुखुराको खुट्टा आज
पाकेको
देखेको नि फर्स्ट टाइम हो।
व्रतको दिनमा कुखुराको खुट्टा खाने भाग्यमानी, नोको पलेठा भन्छ।
धन्यवाद हजुरलाई है।
अनि
अनि त्यस पछाडि यो चाहिँ मेरो एकदम मनपर्ने तरकारी हो एकदम।
अघि त कस्तो मजाले कुरुम कुरुम भइरहेको थियो, अहिलेसम्म त सबै चक्लक चुक्लुक भइसकेको छ।
ठिक छ एकदम।
जे छ ठिक छ।
धन्यवाद। ल यो चाहिँ लोकल
यो चाहिँ लोकल
यो चाहिँ मनाङबाट आएको आलु,
कागती,
मनाङ्गी आलु।
अनि लोकल काँक्रो मिठो छ हजुर।
मनाङ्गे घेर्मु आलु, काँक्रो मिठो छ।
अनि यो पनि लोकल दुध हो है,
भैँसीको दुध, भैँसीको दुध उता गोठबाट ल्याएको।
यो पनि मनाङबाट बोकेर आएको।
छ्या मनाङ नभए सबै लमजुङ घेर्मु।
ए त्यसो भयो। ल यो
यसलाई
यसलाई खै तेलमा उसिनेको आलु भन्छ, बफाको आलु हो।
बफाको भन्छ, बफाको तेलमा बफाको।
हाम्रो काशीले आज के के खुवायो, के के खुवायो यहाँ।
आउनुभयो आउनुभयो।
यहाँ अचार पनि दुई प्रकारको छ है। यहाँ चाहिँ यो चाहिँ मिक्स गरेको, यो चाहिँ ए उता चाहिँ सिङ्गल सिङ्गल, एउटा चाहिँ के भन्छ पुदिनाको, एउटा चाहिँ उसको
मैले चाहिँ मिक्स गरेको छु, उता चाहिँ सिङ्गल सिङ्गलको
टिमुरको
टिमुरको।
टिमुरको, दुईवटा।
थर्काएछु।
मैले अब फोन गर्दैन, गर्दैन
कति छिटो तारे।
अनि जसले उसलाई थर्काउँछ नि त्यसले फोनै गर्दैन।
त्यहाँ मस्त खाएर बसिरहेको छौँ।
अस्ति हामीले पनि त्यही भएर त नि, त्यो फोनै गर्दैन थियो।
यहाँ चाहिँ मामु चाहिँ हाम्रो लागि भनेर सुकुटी पकाउँदै हुनुहुन्छ।
प्याज पनि ल्याएको देख, प्याज।
हेलो गाइज, मौरी है आज चाहिँ मेरो टिमलाई खुवाउने भनेर मैले अहिले भर्खरै यहाँ मौरी काटेको छु खुवाउने भनेर। तपाईँहरू पनि खाने भएर लमजुङ आउनु है काशी गुरुङको घरमा अर्ग्यानिक मौरी खानलाई।
केसिका केसिका ल
आएर लाइभमा काटेको नि देखियो, लाइभै खाँदैछु अब। वाह क्या रसिलो जुसी छ नि अन्त।
Wow, oh my god. Yeah.
नमस्ते, म चाहिँ उज्यालोको कलाकार मन्जु गुरुङ। म चाहिँ अहिले मेरो आजु काशी गुरुङको भ्लगमा बोल्दैछ। यहाँहरूले यो भ्लगलाई हेर्नभन्दा अगाडि लाइक, सब्सक्राइब अनि सेयर गरेर साइडमा भएको बेल आइकनलाई पनि ट्याङ्ग घन्टी बजाउन नभुल्नुहोला। अनि यसको साथसाथै नेचुरल भिडियोहरू हेर्न तपाईँहरूले घरै बसेर वन जङ्गल घरबारीदेखिको भिडियोहरू हेर्न इच्छुक हुनुहुन्छ भने चाहिँ मेरो काशी आचुलाई सम्झिनुहोला। धन्यवाद।
के हो मामा हजुर, के भयो क्या हो?
यो भुस यो चाहिँ एकदम गाउँले जीवनको लागि एकदम अपरिहार्य चाहिने चिज हो।
ए कहाँ लाने हो र, के गर्ने हो र?
कुखुरो पालेर त्यो कुखुराको त्यो सुलीमा हालेर यो चाहिँ दामी मल बन्छ स्पेसल।
मल बनाउने हो?
यो चाहिँ एकदम अर्ग्यानिक मल, एकदम दामी हुन्छ।
खतरा हो।
यो गाउँघरतिर चाहिँ एकदम तरकारीको लागि राम्रो हुन्छ।
धन्यवाद धन्यवाद दाइ, ल
ल धन्यवाद, तपाईँले मेरो लागि फोटो खिचिदिनु भयो, एकदम खुसी छु एकदम। ल धन्यवाद।
धन्यवाद धन्यवाद। हेलो साथीहरू, आज चाहिँ उज्यालो टिम, हाम्रो उज्यालोको टिम चाहिँ स्याङ्गे झरना घुम्न जाँदैछौँ। हामी चाहिँ सबैजना पछाडि पछाडि छ। हिजो फिल्म देखाउनु पर्ने, हिजो फिल्म देखाइन पाएन, त्यही भएर आज यहाँ घेर्नु बस्नु पर्यो। बिहान चाहिँ उनीहरू रक गार्डन घुम्न गयो, अहिले चाहिँ स्याङ्गे झरना घुम्न जाने रे गाइस हामी चाहिँ है। यसोमा पर्नु पुई दिने मुलुकै पुई नभए दिने यी दखनी नाच्नेमै। नमस्ते र नमस्ते नमस्ते।
नमस्ते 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 नमस्ते
हेलो नमस्ते।
नमस्ते।
पहिर्याउँदा पहिर्याउँदा कहिले लुङ्गी पहिर्याउ, कहिले के पहिर्याउ, कहिले खाना, कहिले टी सर्ट, कहिले के है।
लास्टमा म भाग्रो भयो।
उनीहरूले रोजी रोजी लास्टमा मलाई यस्तो आउँछ।
लास्टमा डोरी डोरी पनि भन्नु न, डोरी यता फर्काएर लास्टमा यस्तो नपुऱ्याउनु मलाई।
डोरी पनि उनीहरू दुईजनालाई छानेर, ए डोरी जति सबै छानेर लास्टमा यी यस्तो यस्तो आछ भनेपछि हेर गाह्रो रहेछ।
लाएर
आजकलको सिजन भनेको माछा मार्ने सिजन हो सबैजना। नमस्ते विजय, के मसे क्या नमस्ते फर्के मिलको मान्छे कहाँ गएको थियो फिरोज? अच्छा ब्याग नै बोकेर गएछ। वाइ खै त माछा
यो माछा भेट्यो त्यही एउटा माछा यहीँ झोलामा छ।
खै कतिहरू लेखा चरेसे जान छ्या म त साह्रै घिनलाग्दो देखेँ। यहाँ ऊ कोही यहाँ छन्, कोही उता पारी छ, खोइ ए यहाँ आउँदै रहेछ। यहाँ सबैजना
ट्रेकिङ घेर्मु टु स्याङ्गे झर्ना।
घेर्मुको टुर स्याङ्गे झरना हेर्न जाने भनेर आएको। पुरा डोरी सोरी लाएर यिनीहरू दुईजनाले अलिअलि लिपोत पनि गर्दैछ। अब त्यही भएर हो यस्तै राम्रो देखेको, नत्र त काशी राम्री त पक्कै होइन, तपाईँहरूलाई थाहा छँदैछ।
आज दिनभरि के घरमा बस्ने भनेर सबैजना चाहिँ हिँडेको। मन्जु डरायो, आयो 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 ल। सबैजना यहाँ कोही भिडियो खिच्दैछ, यहाँ के हुँदैछ, एकछिनमा गइहाल्छ। हेलो हेलो, आज चाहिँ हामी सबैजना उज्यालोको ग्रुप चाहिँ यहाँ झरनामा आएको होइन।
हेलो।
अनि मैले चाहिँ के भन्नु खोजेको भने गुरु, यहाँ के हाम्रो उज्यालोको लभ सङ छ नि, लभ सङ के उता उता भन्न पाए कति राम्रो हुन्थ्यो।
यस।
कोही पनि आउन नमानेको हेर, यति राम्रो ठाउँ छ।
अब तारा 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 उदाउँदाखेरिको गर्ने अब।
अब तारा उनाउँछु त्यो चाहिँ यहाँ आउने भनेको आउँछ आउँदैन थाहा छैन। अहिले भन्दा नि झन् भदौ असोजमा चाहिँ एकदमै राम्रो हुन्छ होइन। अनि तल जाँदा अनि यो बोर्ड चाहिँ अहिले यो साल मात्रै हाल साल मात्रै बनाएको बोर्ड हो यो चाहिँ।
ओके।
यो चाहिँ हाम्रो 4 नम्बर वडाको बलबहादुर भेना, हाम्रोको 4 नम्बर वडाको अध्यक्ष हुनुहुन्छ। उहाँको उसमा पहलमा चाहिँ यो बनाएको छ नि है दामी झरना।
अँ
ल अब टाढो मलाई नि भिडियो बनाउनु। गुरु कस्तो लाग्यो तपाईँलाई यो झरना? अब आउँदो दिनमा आउने कि नआउने फेरि है?
भिडियो है भिडियो। आच्यो एकदम राम्रो देखेछ।
नमस्ते यहाँहरू सम्पूर्णलाई। हाम्रो यस आसीमाला फिल्म प्रणालीको ब्यानरमा बनेको यो चलचित्र उज्यालोको के अरे निमन्त्रणालाई स्वीकारेर तपाईँहरू सम्पूर्णजना हाम्रो यस घेर्मुवासी बुवा आमा दिदीबहिनी सबैजना हाम्रो यो अब उज्यालो टिमको मायाले तपाईँहरूले यहाँसम्म आइदिनु भएको छ। त्यसको लागि यहाँहरू सम्पूर्णलाई म लगायत हाम्रा उज्यालोको टिमबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र स्वागत भन्न चाहन्छु। बत्तीले एकदमै धोका दिइराखेको छ, त्यही कारणले म चाहिँ कार्यक्रम चाहिँ एकदमै छोटो बनाउने कोसिस गर्दैछु। र यस मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 5 घेर्मुको हाम्रो वडा अध्यक्ष हुनुहुन्छ घनश्याम गलेज्यू, उहाँलाई पनि अगाडि आएर खदा ग्रहण गरिदिनु होला। खदा लगाइदेऊ है दाइ, तपाईँले लगाइदिनुहुन्छ? 2 3 go। कस्तो लाग्यो दाइ?
एकदम पर्फेक्ट पर्फेक्ट, एकदम सोचे भन्दा धेरै एकदम राम्रो लाग्यो।
राम्रो? धन्यवाद। ल आउमा कस्तो लाग्यो भनिदिनुहोस् त।
एकदमै राम्रो लाग्यो।
राम्रो छ?
एकदमै।
धन्यवाद। आम्जो कस्तो लाग्यो दुईजनालाई?
हेलो, कृपया सबैले आफ्नो फिडब्याक प्रतिक्रिया दिनुहोस् होला, राम्रो नराम्रो कस्तो लाग्छ।
छासा ए बजे छासा छा छामा। ल धन्यवाद। हेलो हेलो कान्छा, ल कस्तो भएछ फिल्म?
सबैजना फिल्म हेरेर उठेर जानुभएकोले गर्दा फिल्मै राम्रो लागेन जस्तो लागिरहेछ।
राम्रो छ है? ल धन्यवाद। ल हाम्रो काकालाई कस्तो लाग्यो फिल्म?
कृपया आफ्नो प्रतिक्रियाहरू दिएर जानुहोला सम्पूर्ण
यताको काकालाई
एकदम राम्रो छ। समग्रमा भन्दाखेरि
राम्रो छ है?
घेर्मु गाउँवासीहरू।
शिक्षा नै मानव जीवनको हरेक पक्षलाई उज्यालो दिने हतियार हो भन्ने सन्देश दिन खोजेको छ।
फर्केर आएर फिडब्याक दिनु होला।
है तपाईँलाई राम्रो पक्ष लाग्यो त?
एकदमै राम्रो छ।
झनै राम्रो। बाबा बाबा धन्यवाद। ल नमस्कार सर। ल आजको फिल्म कस्तो लाग्यो ल यसो छोटकरीमा भनिदिनुहोस् न।
फिल्म समग्रमा चाहिँ राम्रो छ।
हजुर
हाम्रो गुरुङ संस्कार संस्कृति वेशभूषा भाषा को चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने र जुन रूढी प्रथा छ हाम्रो, त्यो हाम्रो चाहिँ प्रथा जनैप्रथा रहेको एउटा संस्कृति हो।
हजुर हजुर
त्यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने सन्देश दिएको हो।
हजुर
सँगसँगै यो पछि बदलिँदो परिस्थितिमा यहाँ भनौँ न यो प्रविधिले गर्दाखेरि हाम्रो बालबच्चाहरू पढाइप्रति भन्दा पनि अब मोबाइलमा चाहिँ धेरै रम्ने र त्यस्तै पढाइमा चाहिँ बाधा पुगेको भन्ने कुराहरू उजागर गरेको छ।
हजुर।
धेरै कुराहरू चाहिँ भनौँ न हाम्रो संस्कार र संस्कृतिलाई जोगाउने खालको, जोगाउनु पर्छ भन्ने सन्देश दिने खालको छ।
हजुर।
र समग्रमा यो राम्रो छ। अब म यो शुभकामना दिन चाहन्छु, यसले चाहिँ व्यावसायिक सफलता पनि मिलोस् भन्ने शुभकामना।
धन्यवाद। ल धन्यवाद। ल ल धन्यवाद। ल राम्रो लाग्यो नि।
सबभन्दा गुरुङ संस्कारको अब रोदीलाई एकदमै मुख्य रूपमा रोदीको महत्त्वलाई व्याख्या गरेको छ, त्यो पनि एकदमै राम्रो पक्ष छ।
हजुर। है।
र अर्को कुरो चाहिँ चेलीहरू हामीले यदि संस्कार सिकाउन सकेन भने,
सबैजनाले धैर्यपूर्वक हेरेर हाम्रो फिल्म उज्यालो फिल्मलाई मन पराइदिनुमा धेरै धेरै धन्यवाद।
यदि हामीले हाम्रो सन्तानलाई संस्कार र संस्कृति सिकाउन सकेन भने
Thank you.
उनीहरूले हाम्रो भाषा संस्कृतिदेखि लिएर सबै कुराहरू बिर्सिँदै जान्छ र यसले चाहिँ अन्त्यमा गएर चाहिँ हाम्रो भाषा हाम्रो संस्कृति कति महत्त्व छ भन्ने कुरा उनीहरू खोज्न बाध्य हुन्छ भन्ने कुरा पनि यसले सन्देश दिन खोजेको छ। समग्रमा भन्दाखेरि एकदमै राम्रो छ।
सुधार्ने राम्रो छ है।
एकदम राम्रो लाग्यो काशी, राम्रो छ, धेरै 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 राम्रो छ।
धन्यवाद। तपाईँ राम्रो लाग्ने पक्ष कुन?
आफ्नो आफ्नो जुन जहाँ गए पनि आफ्नो पुर्खौली किला थला चाहिँ बिर्सिनु हुँदैन, आफ्नो रीतिरिवाज संस्कारलाई कहिले पनि बिर्सिनु हुँदैन भन्ने कुरो पनि राम्रो छ।
हजुर। हजुर। अनि
अनि अर्को एउटा पार्ट चाहिँ अहिलेको जुन बालबच्चाहरू छ नि, त्यहाँ चाहिँ जङ्क फुड खाने, फ्री फायर खेलेपछि हुने असरहरू पनि एकदम राम्रो देखाउनु भएको छ।
हजुर। खेल्ने। है, त्यो चाहिँ राम्रो लाग्यो है तपाईँलाई। तपाईँलाई
फिल्म धेरै राम्रो लाग्यो, खासै धेरै राम्रो, सबै समेटेर बनाएको रहेछ।
राम्रो छ है।
अहिलेसम्मको गुरुङ फिल्ममा सबभन्दा सबै समेटेर बनाएको मलाई चाहिँ एकदम राम्रो लाग्यो।
राम्रो A1 है। ल धन्यवाद काका। के अब सुधार। हेलो काशी, कति छ फिल्म?
हेलो,
कति राम्रो? धेरै राम्रो।
धेरै राम्रो।
अन्जु राम्रो छ फिल्म?
हजुर, एकदम राम्रो, सबैजना हेर्नु होला उज्यालो।
अनि छ्यामाको एक्टिङ कस्तो लाग्यो?
एकदम राम्रो, उज्यालो फिल्म हेरेर मनै उज्यालो भयो।
राम्रो छ है? उज्यालो भयो। वाह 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 वाह। अब हामीलाई छोडेर जाने हो गाइज।
छोडेर जाने मन के गर्नु?
हाम्रो गुरुहरू चाहिँ आज घेर्मुबाट बिदाई हुँदै।
बिदाई
योभन्दा अझै राम्रो मनको कामना
बनाएर आउनु।
देखाएर त्यसरी खुसी भयो, राम्रो लाग्यो।
सबै पुरा होस्, देश विदेशमा देखाउनु पाओस् दाइ।
भन्नु।
बहिनी र आमा बज्यैको हातमा टिका लगाएर अझै योभन्दा राम्रो होस् तपाईँहरूको।
राम्रो फिल्म बनाउनुहोस्
नेपालबाट जहाँ कुन कुन देशमा जाने इच्छा छ
यो नि बेसरी राम्रो लाग्यो।
हजुर,
त्यो पुरा होस् है दाइ।
होस्।
हस् हस् हस्, thank you.
उतै उतै पो सर्दै।
हस् म्याम।
ल
दुईटा मासीलाई
दुईटा मासी हो।
दुईटा हिरोनीलाई
दुईटा हिरोइनीलाई
फिल्म हेरेर देश विदेश घुम्न पाओस् है, हाम्रो आशीर्वाद लागोस्।
बिचरा
सुनिरहनु भएको छ नि।
जाने बेला हामीलाई नसोध्नु होला विदेशतिर जानु।
90 90 90 आसी मात्रै 90 पनि दिनुहोस्।
बजैको छोरा छोरी उहीँ युकेमै छ क्या।
आशीर्वाद दिएर
ए
छोरा छोरी ज्वाइँ।
छोराछोरीसँग नि भेट्न पाउँछ होला, लग्यो भने।
गयो जानु पायो भने त पाइहाल्छ नि। यहाँ थोरै थोरै कुरा हामीले पनि राखिदिन्छ सकेसम्म। अब तपाईँहरूले प्रोसेस चाल्दै गर्नुहोस् के अरे
तपाईँहरूले नि भनिदिनु न।
हुन्छ हुन्छ।
होइन। फिल्म चाहिँ एकदम मन परेछ क्या।
धन्यवाद आमा।
ल यो राखिदिनुहोस्,
युएमा
र काशीले पनि
ए काशीले पनि लगाइदिनुहोस्।
ए ngana आक्यो ngam सुई पनि तपाईँ ल यहाँ नि छ।
बाबा होइन,
आज ngam या भयो म त यहीँ बस्ने त।
त्यही पनि नि
आया
त्यही हो नि।
उज्यालो टिम हो नि त नि।
टिमलाई
ल दाइ,
ल तर पिन्तार
सजिलो पारोस् होइन।
तपाईँको इच्छा पुरा होस्।
ए यो
बहिनीको हातको एउटा खाता लाएर
सही हो।
मनमा जे जे चिन्ता छ त्यो सम्पूर्ण होस् है दाइ है।
सम्पूर्ण होस्।
यो फिल्म लगेर युके पुऱ्याउनुहोस् है।
ल मासी, यो फिल्म लगेर डमलीमा नफाल्नुहोस् है।
यो मासुले डमुले नफाल्नुहोस् है फेरि।
अँ भने यो मान्छे त भरै छैन भने।
यो मासु त भरोसा छैन भने।
हामीलाई चाहिँ देशको त्यसै नभन्ने।
मैले डल्लो छ क्या।
ल अब फोटो खिचाम, ल फोटो खिचाम।
त्यस्तै हावा पुस्ने रक्सीको मान्छेहरू कुरा नसुन्नु।
अनि
जाँडेहरू, ए जाँडेहरू उनीहरू।
ल ग्रुप यसरी राख्नु मजा।
Thank you, thank you so much for
Bye bye. म त साह्रै काली बुहारी चाहिँ अहिले गोरी छ। जाने बेलामा चाहिँ
मम्मीलाई thank you so much भन्न चाहन्छु। हाम्रो यो घेर्मु आएर जुन चाहिँ हस्पिटालिटीले हामीलाई दिनुभयो, जुन सेवा सुविधा हामीलाई दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु मम्मीलाई।
धन्यवाद। के गर्नु, अरू केही दिन नसके पनि गाउँमा आयो होइन, यतिको चाँजो मिलाइदियो, मिठो नमिठो ढेँडो खाइदियो, त्यति नै, यो नै एकदमै ठुलो कुरा हो, राम्रो कुरा हो।
राम्रो हो, एकदमै ठुलो कुरा। अझ घुम्यो,
खाने राम्रो ठुलो कुरा होइन, घुम्नु, अब राम्रो समय बिताउनु, सँगै बिताउनु, त्यो नै ठुलो।
धेरै रमाइलो भयो। लमजुङको टुरभरिमा चाहिँ घेर्मुमा चाहिँ एकदम मेमोरेबल पल भयो, मेमोरेबल मोमेन्ट भयो हाम्रो।
एकदम मन परेको चाहिँ रक गार्डन भने होइन,
रक गार्डन एकदम मन पर्यो।
रक गार्डन पाक ल यतै आउन म त।
बाई। ल
हेलो नमस्ते।
ल कस्तो लाग्यो घेर्मु?
एकदम रमाइलो लाग्यो।
छुट्ने बेला रुन मन लाग्यो? तिमी त फेरि जे कुरा पनि गइहाल्छ, फेरि नरोए फेरि।
रुनु मन लाग्छ नि।
ल बाई बाई।
रुन मन लाग्यो।
अब घेर्मु ठाउँमा
भाइ भाइ, मेरो आछेको धेरै माया अनि पछाडि आमाहरूको झनै धेरै माया छ है।
अब राम्रो नराम्रो मिठो नमिठो जे भए नि नभए पनि अब ठाउँमा यस्तै हो।
एकदम मिठो भयो, मिठो मिठो।
हाम्रो फिल्म देखाउन पाउनु त्यो नै ठुलो कुरा हो होइन, पैसा खानेकुरा हिँड्नु भन्दा पनि
अर्को कुरा, मैले यहाँ खानेकुरा जन्मेर कहिले नदेखेको खानेकुरा खान पाएँ, त्यो नै ठुलो कुरा हो मेरो।
कुखुराको खुट्टा।